सो गाइस फाइनल्ली हामी चाहिँ गोसाइकुण्ड आइपुग्यो होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिको भ्यू चाहिँ गोसाइकुण्ड हो, यता तलपट्टि चाहिँ भैरवकुण्ड। अनि हामीलाई चाहिँ अब so guys day second, welcome to my new vlog. 4:47 गयो, हामी चाहिँ अब रेडी हुन लागेको माथि गोसाइकुण्ड जानलाई। त्यही हो होइन, अरू चाहिँ एकदम ठिकै छ। अब केटाहरू यहाँ कपडा सपडा लगाएर रेडी हुँदैछन् यसरी। हामी चाहिँ अब यहाँबाट एकछिन निस्किन्छौँ। अब के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई माथि जाँदै गर्दा अपडेट गराउँला। त्यही हो, हिजोको भ्लग हेर्नुभएको छैन भने पार्ट डे वानको चाहिँ हेर्नु होला, बवाल छ होइन। अरू चाहिँ अहिले पछि भेटौँला है त।
चार्जर लास्ट हटाउँछ।
सो गाइज हामी चाहिँ लौरी बिनाबाट चाहिँ 5:15 बजे निस्किएको होइन। 15 मिनटमा चाहिँ हामी तलबाट माथि आइयो। अनि यहाँ जाँदै गर्दा यस्तो बवाल भ्यू देख्न सकिन्छ। आम्मामा यस्तो छ, यस्तो बवाल हाइट। अझ अहिले घाम लागेपछि कस्तो बवाल देखिन्छ होला अझ। त्यही हो, हाम्रो केटाहरू चाहिँ उकालो उक्लिँदैछन्, म पनि बिस्तारै पछि पछि जाँदैछु। थकाइ लागेको छ होइन। पछाडिको भ्यू के हाइट यस्तो छ क्या अझ हिमाल, त्यो टिलिक्क टल्किए बेला अहिले बब्बालै देखिन्छ होला। हाइट छुटाउनु हुन्न है गाई, छुटाउनु हुन्न।
स्वयंलाई छुटाउनु हुन्न है।
हर हर महादेव।
ल।
सो गाइज कस्तो भइरहेछ?
सो हामी चाहिँ अहिले ठ्याक्कै बुद्ध मन्दिर भन्ने ठाउँ आइपुग्यौँ होइन। तपाईँहरूले त देख्नुहुन्छ बुद्ध मन्दिर। अनि यहाँ आउनु चाहिँ हामीलाई 1 घन्टा जस्तो लाग्यो, मैले अघि पनि भनेको थिएँ तपाईँहरूलाई। यसको हाइट चाहिँ लगभग 4000 समथिङ होला है, मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन। अब चाहिँ हामी 4100 जस्तो होला,
4000 त माथि नै छ। हामी 3900 बसेको थियौँ, हामी 100 मात्रै आयौँ यो रिलेसनमा।
त्यस्तै 41 41.5 त्यस्तै होला। अब म लेखेर राखिदिन्छु होइन कति भनेर। त्यही अब यहाँबाट चाहिँ 1-1.5 घन्टा पुगिन्छ हामी, 1.5-2 घन्टा। त्यही रमाइलो भइरहेछ, बवाल भइरहेछ अहिले चाहिँ। ल जानु।
तपाईँलाई के भन्न छ लोकी सर?
भुट भन्नु छ, राम्रो छ।
Stay tune guys. यस्तो मजेस्टिक माउन्टेनहरूको भ्यू, त्यसमाथि यो झरना। Nature is really beautiful guys.
So guys finally गाह्रो बाटो सकियो, अब 1300 छ, अब सकियो जति अप्ठ्यारो बाटो थियो कम्प्लिट।
होइन, 100 मिटरको एलिभेसन छ अब। ऊ त्यही हो के, ऊ त्यही हो।
100 मिटरले 1300 त हो नि अब त। हेर न आम्मा, यतापट्टि आएको कस्तो बवाल छ गाइज यतापट्टि है,
गएर त झन् फेरि एक मिनट पख त यार, म पनि एउटा भिडियो बनाइदिन्छु।
खतरा यार, कस्तो लागिरहेको त चाहिँ।
मलाई त एकदमै रमाइलो लागिरहेछ, एकदम ब्युटिफुल भ्युजहरू देख्न पाइरहेछ।
सो गाइज हामी चाहिँ जाँदैछौँ होइन। अनि मैले चाहिँ हल्का जाँदै गर्दा चाहिँ नोटिस गरेको कुरा चाहिँ यो बाटोमा चाहिँ यो अब यो चक्लेटहरू अनि यो चाउचाउहरू खाएर चाहिँ बाटोमा चाहिँ पुरै फोहोरहरू फालिदिनु भयो होइन। कृपया यस्तो काम चाहिँ नगरिदिनु होला, आफूले खाएको फोहोर चाहिँ आफैले व्यवस्थापन गरिदिनु होला।
तब मात्रै हाम्रो पर्यटकमा टेवा पुग्छ भनौँ न होइन। यस्तो राम्रो छ, यस्तो सुन्दर ठाउँ छ होइन। यो सुन्दर ठाउँलाई अझै सुन्दर बनाउने हामीले नै हो कि। त्यही भएर चाहिँ यस्तो मिठाई यो मिठाई यो खाए पनि आफ्नो झोलामा राख्नु, अनि कुनै डस्टबिनहरू ठाउँ ठाउँमा छ, तपाईँले त्यता लगेर राख्न सक्नुहुन्छ। त्यही हो, एकदम रमाइलो भइरहेछ होइन। हामी हिजो अब राति राति जति राति गरेर माथि आइयो नि, त्यो अहिले चाहिँ ठिक गरिएछ जस्तो फिल भइरहेको कि। तलबाट आए त यहाँ आउन 5-6 घन्टा लाउँथ्यो, अनि त्यो पुरै थकित हुन्थ्यो क्या झन्। अहिले चाहिँ त्यस्तो थकाइ चाहिँ लागेन, हिजो रेस्ट पनि भयो बेलुका। सो गाइस त्यही हो, अब चाहिँ गोसाइकुण्ड गएर भेट्नुपर्छ है त। सो गाइस हामी जाँदैछौँ होइन, 5 देखि 10 मिनटमा पुगिन्छ। अनि यतापट्टिको चाहिँ यो चाहिँ भैरव कुण्ड हो होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँभन्दा माथि चाहिँ अनि गोसाइकुण्ड भयो। यहाँ चाहिँ कुण्डहरू चाहिँ लगभग 105 हो कि 108वटा भन्ने सुनेको थिएँ होइन। नर्मल्ली हामीले अलिक चिनेको अरेको भनेको चाहिँ एउटा भैरव कुण्ड, एउटा गोसाइकुण्ड होइन। अनि त्यही हो, अब यो खुट्टोमा चाहिँ हल्का तलपट्टि यस्तो दुखेछ होइन, त्यही भएर हिँड्न गाह्रो भइरहेछ। अरू चाहिँ ठिकै छ, रमाइलो भइरहेछ guys।
So guys finally Gosaikunda.
So guys finally हामी चाहिँ गोसाइकुण्ड आइपुग्यो होइन। तपाईँहरूले देख्नु सक्नुहुन्छ पछाडिको भ्यू चाहिँ गोसाइकुण्ड हो, यता तलपट्टि चाहिँ भैरवकुण्ड। अनि हामीलाई चाहिँ अब हिजो चाहिँ हामी अब मैले भ्लगमा पनि देखाएको थिएँ, अब अगाडिको भिडियो डे 1 हेर्नु छैन अनि डे 1 गएर हेर्नु होला। डे 2मा चाहिँ यहाँ आइपुग्यो हामी। अनि यहाँ आउँदा चाहिँ हामी हिजो 6:15 बजे काठमाडौँबाट निस्किएको थियौँ। 6:15 बजे निस्किँदा चाहिँ हाम्रो 4 घन्टाको बाइक राइड भयो। 4 घन्टाको बाइक राइडपछि चाहिँ 10 घन्टा हिँडेर चाहिँ हामी धुन्चेबाट चाहिँ लौरीबिना भन्ने ठाउँसम्म आएर बस्यौँ। अनि लौरीबिनाबाट चाहिँ बिहान उठेर अनि लगभग यहाँ सभा पौने कति भयो, 2.5 घन्टा, साढे अथवा 2.75 घन्टा जस्तोमा चाहिँ यहाँ आइयो होइन हामी चाहिँ। अनि यहाँ आएपछि चाहिँ पुरै त्यो जति थकान हुन्छ तपाईँको पुरै भिड भुलिन्छ के। तपाईँहरू पनि आउने सोच्दै हुनुहुन्छ अनि भिडियो हेरेर आउनु होइन। मैले अब सकेको देखाउन मिल्ने देखाउन सक्ने सबै देखाएको छु होइन। त्यही अब यहाँ चाहिँ एकदम रमाइलो छ, यता मन्दिर रहेछ। अब हामी चाहिँ उहाँ तलपट्टि गएर एकछिन हल्का अब नुहाउँछौँ भनौँ न। यहाँ चाहिँ अब के छ भने चाहिँ अब यहाँ आएर चाहिँ त्यहाँ डुबुल्की माऱ्यो भने चाहिँ आफूले गरेको पाप चाहिँ त्यो मेटिन्छ अरे कि, एउटा भनौँ न त्यस्तो एउटा किम्बदन्ती टाइपको छ। त्यो भएर हामी त्यो पनि गर्छौँ होइन। चिसो त एकदम चिसो छ वाइल्ड, त्यही पनि अब चिसोलाई हामीले अब वहाँबाट यति नै भनेर आइसकेपछि होइन त्यसलाई चाहिँ नो कम्प्रोमाइज, त्यही हो। सो स्टे ट्युन गाइस, यस्तै भिडियोको लागि अझै म पछि पछि पनि भनिरहेको छु के हुन्छ कस्तो हुन्छ। अहिले चाहिँ हामी अब तल जान्छौँ है त। सो यतापट्टि चाहिँ यस्तो छ होइन, यतापट्टि चाहिँ मन्दिर जस्तो लागेर। अनि अब हामी चाहिँ उहाँ त्यो पौडी खेल्ने ठाउँ रहेछ, नुहाउने यत्तिकै घुम्ने होला यसरी। आहा कस्तो राम्रो छ गाइस, बवाल छ बवाल। यसरी हेरौँ न एकलट। कस्तो भयो त यहाँ, कस्तो लागिरह?
दामी दामी वाल दामी लागिरहेको छ।
दामी लागिरह है। कहाँबाट जाने, तलबाट हो कि यहीँबाट हो? यहाँबाट त होइन, यता यहाँबाट रहेछ। आइया खुट्टो चाहिँ दुखेछ गाइस, खुट्टो दुखेछ।
केटाहरू तिन डुब्की मार्दा यहाँ हालत यस्तो छ, यति चिसो पानी छ। रमाइलो त यता छ त दृश्य। 1 2 1 1 2 1।
1 2 1 2 1 1 2 1।
आउन गोप्रो लिएर यहाँ। सो गाइज कम्प्लिटली डन होइन। चिसो चाहिँ वाइल्डै चिसो छ। यो शरीरमा त यो आइस जम्यो कि के भयो अनि लगाइरहेको क्या मलाई। तर मजा आयो है। यहाँ खुट्टो दुखिरहेको थियो, त्यहाँ पानी गएर चोपिएको खुट्टो पनि सन्चो भयो जस्तो भएको यार। सो त्यही हो गाइज, मजा आयो। सो यहाँ चाहिँ खाना लगाएन केटाहरू, मलाई चाहिँ राखिदिए होइन, मलाई किटक्याट राखिदिएको छन्। अरू
अरू के खाउनु?
अहिलेको मौसम तपाईँहरूले यस्तो बवाल बह फेरि कुहिरो लाएर
यति हो खाजाको नाममा।
हिजै न। सो गाइज हामी चाहिँ मन्दिरमा आइपुग्यौँ है। अब यहाँ चाहिँ यसो दर्शन गरेर यहाँबाट चाहिँ हामी अब फर्किन्छौँ। यस्तो छ, राम्रो रहेछ मन्दिर पनि, यहाँ बत्तीहरू पनि बाल्दो रहेछन्। सूर्यकुण्ड पनि अझै माथि जानु मिल्दो रहेछ। 1 5.5, 1 1.5 घन्टा। हामी चाहिँ मैले 4380 लौरी बिना पुग्न अझै 2.5 आवर देखायो तल। ल यस्तो छ। ल गोसाइकुण्ड भगवान्ले रक्षा गरिदिनु सबैजनालाई। ओम नमः शिवाय, रक्षा गरिदिनुहोस् भगवान्। ल गाइज अब चाहिँ जाऊँ त नि, अब फर्क्यौँ। सो गाइज गोसाइकुण्डलाई बिदाई गर्दै बाई बाई गोसाइकुण्ड ल लागेको। अब यहाँ पनि 4-5वटा चाहिँ होमस्टेहरू रहेछ बस्नलाई होइन, तर महँगो त महँगो होला माथि त। त्यही लौरी बिनामै 1450 थियो, यहाँ 1600-1700 चाहिँ होला सायद। अब कहाँ छ कहाँ छ यार जान फेरि। हाइट यस्तो भयो फेरि अहिले मौसम पुरै कुहिरो लाएर। हाइट जाँदा कति टाइममा पुगिन्छ अब हेरौँ। सो गाइज 11 बजेर 35 मिनटमा हामी लौरी बिना फर्किसक्यौँ होइन। जानभन्दा हामीलाई चाहिँ आउन एकदम धेरै सजिलो भयो, छिटो आइयो भनौँ न। जाँदा 2 घन्टा 45 मिनट जस्तो लाग्थ्यो, आउँदा 1 घन्टा 45 मिनट नै लागेन होइन। त्यही आउँदा सजिलो छ। अहिले चाहिँ यस्तो छ कुहिरो लाएर यस्तो अवस्था छ। ओहो यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हालत खराब भयो गाइज, खुट्टा दुखेर तलपट्टि, अरू त ठिकै छ।
एक त उसलाई थाहा छैन, हामीलाई पनि थाहा छैन कुन एरियामा काम मिल्छ मिल्दैन भनेर।
सो गाइज हामी बसेको होटेलको मेन्यु देखाउँछ है तपाईँहरूलाई। ब्ल्याक टी रहेछ 150, मिल्क टी 200,
तल पर्खिँदा पर्खिँदा त्यसो सबैको होइन।
त्यही भने
अनि बोइल एग रहेछ 550।
त्यो आर्मीको एरिया चाहिँ आर्मीको भए चाहिँ त्यस्तो मतलब कन्फिडेन्स त्यो भएको भए त मिल्दैन, पब्लिक एरिया भएको भए मिल्दैन।
पज गरेर हेर्नु है, तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने। ल सर हेर्नु मेन्यु। होटेलदेखि यहाँ देखिसक्नुभयो, hotel morning view hotel and lodge अरे। ल लौरी बिनाको अझै चाहिँ
मेरो मात्रै कमी, त्यस्तो एरियामा म मात्रै कमी हुने क्या।
तिमी गएको नि
नमस्तेमा टावर आइरहेको छैन।
नमस्ते, म होइन सबै आइरहेको छ, एकदम आइरहेको छ।
छैन, माथि थियो अहिले आएन हौ।
ए हालेछन् केटाहरूले यत्रो सामान यसमा, फेरि बोक्न यस्तो गाह्रो हुन्छ नि त।
सो गाइज 12:10 चाहिँ लौरी बिनाबाट फेरि यात्रा तलतर्फ सुरु भइसक्यो हाम्रो, कतिखेर पुगिन्छ अब हेरौँ। म चाहिँ अब धेरै बाटोमा चाहिँ भिडियो खिच्दिनँ होइन, हिजो खिचेर आइसकेको छु, एकदम थकै पनि लागिरहेको आफूलाई पनि होइन। त्यही भएर अब कहाँ पुगिन्छ के हुन्छ बस्ने बेलामा चाहिँ खिच्छु। ल गाइज, कहाँ हो त अबको डेस्टिनेसन यसो भनौँ त यहाँ भिडियोमा छिटो।
भन्नु न।
काठमाडौँ त एक्लै गए मात्रै हो तपाईँ,
म घर।
जनकपुर।
मेरेको घर जाने का ए।
कतिखेर घर पुगौँ भइसक्यो अब त साँच्ची यार।
धुन्छ धुन्छ।
ल धुन्चे अरे गाइज। सो गाइज हामी हिँडेको चाहिँ 12:10 होइन, अनि यहाँ 12 लगभग 50मा नै हामी सोलानपाटी आइसक्यो होइन। एकदम छिटो आइयो क्या आउँदा 40 मिनटमा। हिजो जाँदा हामीलाई 2 घन्टा जस्तो लाग्थ्यो है। त्यही हो गाइज, यस्तो चाहिँ यहाँको अवस्था। हिजो चाहिँ मौसम एकदम राम्रो थियो, हामीलाई चाहिँ यस्तो साथ दिएछ मौसमले है, बब्बाल के। त्यही हो गाइज। ल अब अर्को स्टेसनमा दिन्छु म अपडेट। अर्को स्टेसन नि हामीलाई आउँदा 2 घन्टा लाग्यो, अब हेरौँ कति लाउँछ जाँदा।
कता हो बिजुली बनेर?
On the way to Cholangpati.
चोलाङपाटीबाट त भर्खर आएको होइन?
के अरे म भुल्छु कि दुइटा।
चन्दनबारी
चन्दनबारीबाट के अरे अर्को
दिम्से हो कि कुन हो?
धिम्से, धिम्सेबाट देउराली, देउरालीबाट खै भुलेँ त्यहाँ।
ट्रेकको सबै रुटमा है।
सो गाइज फाइनल्ली 5 बजेर 29 मिनट गयो। अब हामी चाहिँ लगभग आधा घन्टादेखि 45 मिनटमा चाहिँ हामी धुन्चे पुग्छौँ होला। ल यो पनि पार गरियो गाइज, असम्भव कुरा जस्तो टाइपको। हिजो लौरी बिना जाने सोच थिएन, पुग्यो। अनि त्यहाँबाट गोसाइकुण्ड गएर आज धुन्ते पनि पुग्ने भइयो। सो यस्तो छ, पछाडि लोकस छ, यता अगाडि अनुप दाइ र चुडामणी छन्, एउटा राजवीर पछाडिबाट आउँदैछ। सो त्यही हो, अब चाहिँ छिटै पुगिन्छ होला, अनि उतै कोठातिर गएर भेटौँला है त गाइज। अहिले चाहिँ खुट्टा गलेर यस्तो गाह्रो भयो हिँड्नलाई, खुट्टा दुखेर। त्यही हो, केटाहरूको ताल त्यस्तो छ हालत, खराब छ हालत। सो गाइज फाइनल्ली बिहान 5:15 हिँडेको, अहिले ठ्याक्कै 7:15 धुन्चे आइपुग्यो होइन। आज कति हिँड्यो तपाईँ आफै अनुमान गर्नु होइन। 5:15 टु 5:15 12 घन्टा, अनि 6:15 7:15 13 14 घन्टा चाहिँ नन स्टप हिँडेको होइन हामी चाहिँ यहाँ राइट तेरिका यार गोसाइकुण्ड।
अरू मान्छे टाइम देखाएको विश्वास गर्दैन मान्छेहरूले होइन। केटा मान्छे टाइम देखायो, मान्छे टाइम देखायो, मान्छे विश्वास गर्दैन गाडीको।
तर यो प्राय मान्छे कमै मान्छेले गर्छन् होला होइन यसरी चाहिँ, त्यो मध्येमा हामी पनि पऱ्यौँ, हामी 5जना पनि होइन। केटाहरूको हालत खराब छ खुट्टा दुखेर होइन, सबको के कोही छैन बाँकी। त्यही हो, अब हामी चाहिँ अस्ति बाइक जहाँ राखेको थियौँ अनि त्यही हो, त्यही घर चाहिँ होटेल लियौँ, एउटा रुम लियौँ। चुडामणी अलिकति अगाडि आएको थियो हामीभन्दा अगाडि, अनि त्यही भएर चाहिँ अब हामी त्यहीँ गएर बस्छौँ। त्यही हो, समग्रमा भन्नुपर्दा रमाइलो भयो। सो गाइज फाइनल्ली यहाँबाट गएर ऊ वहाँ पुगेर फेरि यहीँ आइसक्यो होइन। अहिले चाहिँ कहाँनिर कस्तो बाटो के भन्ने पुरै दिमागमा छ कि सबै होइन, यस्तो बवाल छ ल। यो जति जति यहाँ टाइम देखाएको छ नि, हामी ठ्याक ठ्याक यही यही टाइममा पुगेको थियौँ कि। हामी चाहिँ हल्का हिँड्ने नै थियौँ त्यही भएर होइन, तर अलिकति स्लो भयो भने यो नमिल्न पनि सक्छ होइन। त्यही हो, अरू चाहिँ ठिक छ ल।
Good morning peoples.
So guys हिजो चाहिँ आउने बित्तिकै सुत्न पाइयो। सो डे 3, तर यो भ्लग चाहिँ डे 2 कै इन्डिङमै हालिदिन्छु होइन। म चाहिँ अब हाम्रो बसेको कोठाको अवस्था यस्तो थियो है, यता दुईवटा खाट, यता एउटा खाट, यता एउटा, म यता सुतिरहेको थिएँ, यता अनुप दाई, यता चुडामणी, उता लोकेश र राजवीर छन्। अब सबै आफ्नो घरतिर जाने, म पनि यहाँबाट चाहिँ अब सिधै पोखरा जाने हो होइन। अब पोखराको भ्लग पनि आउँछ, तर म यहाँबाट खिच्दिनँ, उता मेन हाइवेमा गएपछि बल्ल सुरु गर्छु। ल केटा सबैजनालाई ह्याप्पी दसैँ होइन, तर अब दसैँ त सकिन्छ भ्लग आउँदा, अब राम्रोसित काठमाडौँ जानु। गोसाइकुण्ड कस्तो भयो अरे?
एकदम रमाइलो भयो, धेरै राम्रो राम्रो सिनारीहरू थियो।
जाने मान्छेहरूलाई के भन्न चाहन्छ?
जानुहोस्, एकदम स्पिरिट हाई राखेर जानुहोस्, सक्दो लौरे बिना पुग्नुहोस् अनि बिहान नै चाहिँ माथि गोसाइकुण्डलाई जाने जानुहोस्।
जो पाए त्यही लौरी पुग्न गाह्रो छ भाइ, त्यसको लागि चाहिँ अलिक गाह्रै हुन्छ एकै दिनमा पुग्न चाहिँ।
असो दाइलाई लगेर जानुहोस्।
अनि के हो खुट्टामा के लाग्यो यो फेरि?
यो खुट्टामा के होइन, हल्का स्टाइल गरौँ भनेर कि सो।
ए ओके ल, हाम्रो साथीहरूले चाहिँ मुख छोपिसक्यो बोल्नुपर्छ भनेर। ल सो त्यही हो गाइज, अब डे 2 यसरी नै सकियो, रमाइलो भयो, हामी मजा भयो होइन। तपाईँहरू पनि अब भ्लग हेरेर जान सक्नुहुन्छ।
अब त्यही हो, 2 दिनमा उहाँ गएर फेरि यहीँ झरियो, यहाँबाट आफ्नो आफ्नो घर गइन्छ डे 3मा चाहिँ। अब त्यही हो, अरू चाहिँ अर्को नेक्स्ट भ्लगमा भेटौँला। So see you in the next vlog guys, bye bye.